आज असार 27 गते यो श्री गुठी संस्थानले पनि उल्लेख्य मात्रामा विभिन्न पदहरूमा विज्ञापन प्रकाशन गरेको छ। आज प्रथम पटक प्रकाशित मिति 2022 साल असार 27 गते भनेर यसले चाहिँ दरखास्त आह्वान गरेको छ र 21 दिनभित्र है, आजको 21 दिनभित्र र दोब्बर शुल्क तिरी 21 दिनपछिको थप 7 दिनभित्र चाहिँ फर्म भर्न सकिनेछ भनेको छ अनलाइन दरखास्तबाट। त्यस्तै अब विज्ञापनबारे थप जानकारी हेरौँ है हामीले, के कस्तो छ, कुन पदमा कति मागेको छ भन्ने कुराहरू। यो चाहिँ उपप्रशासक, प्रमुख प्रशासन अधिकृत भनेको छ। अधिकृत द्वितीय सरहको लागि चाहिँ खुला 2 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना गरेर चाहिँ यो विभिन्न योग्यता चाहिने गरेर विज्ञापन खोलेको छ। तपाईँहरूले आवश्यक अनुसार न्यूनतम योग्यता हेर्नुहोला यहाँ। त्यस्तै उपप्रशासक भनेको छ, लेखा आर्थिक प्रशासन अधिकृत द्वितीय सरह, यो चाहिँ खुल्ला 1 जना, महिला 1 जना गरेर यो न्यूनतम योग्यता चाहिने गरी भनेर विज्ञापन खोलेको छ। त्यस्तै हामी अर्को विज्ञापन हेरौँ। सहायक प्रशासक अथवा प्रशासन अधिकृत सामान्य प्रशासनतर्फ अधिकृत तृतीय सरहको लागि चाहिँ 4 1 1 1 1 गरेर विभिन्न समावेशी पदमा खुल्ला 4 जना गरेर यसरी मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरह भनेर चाहिँ यो आवश्यक योग्यता अनुसार विज्ञापन खोलेको छ है। त्यस्तै अब सहायक प्रशासक लेखा अधिकृततर्फ चाहिँ अधिकृत तृतीयमा फेरि यसरी खुल्ला 2 जना अनि यसरी समावेशीमा गरेर चाहिँ यो न्यूनतम योग्यता चाहिने गरी खोलेको छ। त्यस्तै कानुन अधिकृतमा अधिकृत तृतीयमा पनि यसरी 2 जनाको लागि। त्यस्तै सहायक प्रशासक इन्जिनियर सिभिल इन्जिनियरतर्फ इन्जिनियरिङ सिभिल आर्किटेक्टलाई अधिकृत तृतीयलाई 2 जनाको लागि यो आवश्यक न्यूनतम योग्यता चाहिने गरी यसरी विज्ञापन खोलेको छ। त्यस्तै सहायक प्रशासक अभिलेख पुरातत्व अधिकृत भनेको छ, यो विविध अभिलेख पुरातत्वतर्फ अधिकृत तृतीयको लागि 1 जना खुल्लामा यो चाहिँ न्यूनतम योग्यता रहेको छ। इतिहास संस्कृति वा पुरातत्व विषयमा स्नातक वा सो शरण उत्तीर्ण भनेको छ है। त्यस्तै सहायक प्रशासक अथवा सूचना प्रविधि अधिकृत, यो विविध सूचना प्रविधितर्फ अधिकृत तृतीय पदको लागि 1 जना खुल्लामा आएको छ, न्यूनतम योग्यता चाहिँ यहाँ दिएको छ है। त्यस्तै सहायक प्रशासन नापी अधिकृततर्फ इन्जिनियरिङ अथवा सर्वेबाट अधिकृत तृतीय सरह 1 जना, यो चाहिँ न्यूनतम योग्यता चाहिने गरी। त्यस्तै वरिष्ठ सहायक सहायक प्रथम भनेको छ 8 जना खुल्ला, त्यस्तै 2 2 2 2 गरेर 6 जना चाहिँ समावेशीमा गरेर यो कुनै विषयमा कक्षा 12 वा सो सरह उत्तीर्ण हुने गरी यो यसरी 14 जनाको लागि विज्ञापन खोलेको छ। त्यस्तै वरिष्ठ लेखा सहायक भनेको छ, आर्थिक प्रशासनतर्फ सहायक प्रथममा 6 जना खुल्ला अनि 2 3 4 5 जना चाहिँ समावेशीमा गरेर यसरी 12 कक्षा पास भयो हुने। त्यस्तै वरिष्ठ कानुन सहायकमा सहायक प्रथम भनेको छ, यो खुल्ला 2 जना अनि 1 जना महिला गरेर चाहिँ 3 जनाको लागि खोलेको छ, कक्षा 12 वा सो सरह उत्तीर्ण गरे हुने न्यूनतम योग्यता रहेको छ। त्यस्तै सब इन्जिनियर भनेको छ, सिभिलतर्फको सब इन्जिनियर सहायक प्रथममा 3 जना खुल्ला अनि 2 जना चाहिँ समावेशीमा गरेर कक्षा 12 वा सो सरह उत्तीर्ण सिभिल इन्जिनियरिङ विषयमा अथवा आर्किटेक्चर इन्जिनियरिङमा यो योग्यता चाहिने भनेर दिएको छ है। त्यस्तै वरिष्ठ पुस्तकालय सहायक भनेको छ, विविध पुस्तकालयतर्फ सहायक प्रथम 1 जना खुल्लामा यो न्यूनतम योग्यता रहेको छ। त्यस्तै सर्वेक्षक इन्जिनियरिङ सर्वेतर्फ सहायक प्रथममा 1 जना खुल्लामा यो चाहिँ यसको न्यूनतम योग्यता रहेको छ। तपाईँहरूले हेर्नुहोला आफूलाई आवश्यक पद भएदेखि। त्यस्तै कार्यालय सहायकतर्फ प्रशासनतर्फ सहायक द्वितीय भनेको छ 10 जना खुल्ला कार्यालय सहायकमा है। त्यस्तै 3 2 5 2 7 1 8 जना समावेशीमा गरेर यो चाहिँ 18 जनाको लागि एसएलसी वा सो सरह उत्तीर्ण भयो हुने भनेर चाहिँ विज्ञापन खोलेको छ। त्यस्तै असिस्टेन्ट सब इन्जिनियर भनेको छ 4 तहको लागि सहायक द्वितीय भनेको छ 1 जना है खुल्लामा, यो चाहिँ सिभिलतर्फको लागि न्यूनतम योग्यता चाहिने भनेको छ। त्यस्तै अमिन छ, सहायक द्वितीय 2 जना खुल्लामा 1 जना समावेशीमा गरेर एसएलसी वा सो सरह उत्तीर्ण गरे हुने भनेको छ है। यसरी नापी तालिम प्राप्त गरेको भए हुने। यसरी चाहिँ यो विभिन्न पदको लागि चाहिँ विज्ञापन खोलेको छ यो गुठी संस्थानले। अब यस सम्बन्धी थप विशेष सूचना हेऱ्यौँ भने यहाँ विभिन्न जानकारी दिएको छ। अनलाइन मार्फत भर्नुपर्ने विवरणहरू भनेको छ, दरखास्त दस्तुर दिएको छ, विभिन्न श्रेणीको लागि कसलाई कति लाग्छ भनेको छ। अधिकृत तृतीयलाई 1200, अधिकृत द्वितीयलाई 2000, सहायक प्रथमको 700, सहायक द्वितीयको 500 यो चाहिँ रहेको छ। लिखित अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा हुन्छ। काठमाडौँ उपत्यकामा परीक्षा केन्द्र हुन्छ। काम गर्नुपर्ने स्थान चाहिँ गुठी संस्थान प्रधान कार्यालय र यस अन्तर्गत शाखा कार्यालयमा। अनि तलब सुविधा हेऱ्यौँ भने संस्थाको प्रचलित कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2081 बमोजिम। अनि परीक्षणकाल चाहिँ महिलालाई 6 महिना र अन्यको हकमा 1 वर्ष भनेको छ। त्यस्तै उम्मेदवारको उमेर दिएको छ यहाँ, उमेर हद कति लाग्ने नलाग्ने भन्ने कुराहरू। त्यस्तै लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ, परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। त्यस्तै समावेशीले बुझाउनु पर्ने कुराहरू दिएको छ यहाँ, आवश्यक भए हेर्नुहोला। त्यस्तै परीक्षाको पाठ्यक्रम चाहिँ गुठी संस्थान प्रधान कार्यालयको वेबसाइट यो www.guthisansthan.org.np मा चाहिँ सिलेबस पाइन्छ है। यसबाट आफूले चाहिने कुन पदको लागि सिलेबस चाहिने हो त्यहाँबाट हेरेर डाउनलोड गर्न सकिनेछ। अनि परीक्षा शुल्क चाहिँ अनलाइनबाट बुझाउन सकिनेछ। त्यस्तै गुठी संस्थानको वेबसाइट www.guthisansthan.org.np मा उपलब्ध गराइएका लिङ्क क्लिक गरी वा सोझै वा www.vacancy.guthisansthan.com.org.np मा राखिएको निर्देशन अनुसार चाहिँ फर्म भर्न सकिन्छ है। यो दिएको जानकारीहरू हेर्नुभयो भने त्यहाँ फर्म भर्ने अप्सनहरू आउँछ, सजिलै फर्म भर्न सकिन्छ आफैले। यत्तिको लोकसेवा दिन योग्यता भएको मान्छेले फर्म भर्न पनि आफैले गर्नुपर्छ है। यसमा तपाईँहरूले अरूलाई पैसा बुझाउने काम चाहिँ नगर्नु होला। र अब केही थप जानकारी चाहिए नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ भनेको छ। र यसरी चाहिँ गुठी संस्थानले विज्ञापन खोलेको छ विभिन्न पदको लागि। तपाईँहरूले आवश्यक अनुसार सिलेबस डाउनलोड गरी आवश्यक तयारी गर्नुहोला। Best of luck, thank you.